जय मसीह तपाईँहरू सबैजनालाई। म फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन आइसकेको छु। आज म तपाईँहरूलाई वचन सुन्दा विश्वास साथ सुन्नुहोस् भन्ने विषयमा वचन बाँड्न चाहन्छु। आमेन। तपाईँहरूमध्ये कोही फर्स्ट टाइम हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि मैले हालेको हरेक प्रत्येक भिडियोहरू तपाईँले पाउनुभएको छ र तपाईँको विश्वास बढेको छ। र तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई आशिषित महसुस भयो भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् र मेरो च्यानलमा अरू थुप्रै परमेश्वरको वचनहरू मैले हालेको छु, तपाईँले त्यहाँ गएर पनि हेरेर आशिषित बन्न सक्नुहुन्छ। आमेन। आज म तपाईँलाई वचन सुन्दा विश्वास साथ सुन्नुहोस् भन्ने विषयमा बताउन चाहन्छु। कतिपटक हामी वचन चाहिँ सुन्छौँ, एउटा कानले सुन्छौँ, अर्को कानले उडाइदिन्छौँ है। वचन यताबाट सुनेर यताबाट उडाइदिन्छौँ अनि हाम्रो जीवनमा काम हुँदैन। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, वचन सुन्दा चाहिँ जस्ट सुन्ने मात्र होइन, तर विश्वास साथ सुन्नुहोस् र विश्वास साथ आफ्नो जीवनमा ग्रहण गर्नुहोस्। यस आमेन, म ग्रहण गर्छु, मेरो जीवनमा यो वचन पुरा भइसक्यो, अगाडिबाट परमेश्वरको वचन बाँड्दैछ, आफू चाहिँ चुप्प लाएर सुतेर ए यता ध्यान दिएछ, उता ध्यान दिएछ, यता बोलेछ, उता बोलेछ, यता खाएको छ, उता चलेको छ, यता कपाल चलाएको छ, यता के गरेको छ, होइन। वचन सुन्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिएर सुन्नुहोस्, विश्वास साथ यस मेरो जीवनमा यो पुरा हुन्छ, येशूको नाममा यो मेरो जीवनमा पुरा भइसक्यो भनेर यस आमेन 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 भनेर जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, विश्वास साथ सुन्नुभयो भने चाहिँ काम हुन्छ, त्यो प्रतिज्ञा पुरा हुन्छ। तर सुन्नुभयो, एउटा कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो भने तपाईँको जीवनमा त्यो वचनले काम गर्दैन। हालेलुया। तपाईँले हिब्रू 4:2 र 3 पदमा हेर्ने यसै लेखेको छ, म पढिदिन चाहन्छु। किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ। हालेलुया। यहाँ तपाईँले के पाउनुहुन्छ है? सुनेको वचनले तिनीहरूलाई केही पनि फाइदा गरेन। किन? किनकि तिनीहरूले सुन्नेहरूले विश्वासपूर्वक तिनीहरूले ग्रहण गरेन। सुन्न त सुनेका हुन्, नसुनेकै होइनन्, सुनेका हुन्, तर विश्वास चाहिँ गरेनन्। हुँदैन होला, कहाँ हुन्छ? कनान देश पुग्न सकिन्छ र? कनान देश त यस्तो राम्रो छ, उस्तो राम्रो छ, दुध बग्ने देश, मह बग्ने देश, प्रशस्तताको देश, ए होइन होला। को आएर गएछ र ए त्यहाँ के हो के हो, यत्रो राक्षसहरू छ भन्ने सुनेको छ, होइन होला। उनीहरूले विश्वास गरेनन्, त्यसपछि उनीहरू एकजना पनि त्यो देशमा पुगेनन्, ग्रहण गरेनन्, विश्वास गरेनन्, उनीहरू पुगेनन्। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, वचन त सुन्नुभयो तर विश्वास गर्नु भएन भने त्यो वचनले काम गर्दैन। हालेलुया। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने, जब तपाईँले वचन सुन्नुहुन्छ त्यो वचनमा विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् आफ्नो जीवनको लागि। यीशुको नाउँमा त्यो वचन मेरो जीवनमा पुरा हुन्छ, म ग्रहण गर्छु प्रभु। कसैले भन्दैछ तपाईँको जीवन आशिष दिनेछ, चुप्प लगाएर बस्नु, यस आमेन, म ग्रहण गर्छु भन्नुपर्छ। परमेश्वरको जनले यताबाट भन्दैछ तपाईँको जीवनमा परमेश्वरले काम गरिदिनुहुन्छ, नयाँ काम, अचम्म काम, तपाईँको परिवारले मुक्ति पाउँछ, तपाईँ आशिषित बन्नुहुन्छ, तपाईँको व्यापार राम्रो हुँदैछ, तपाईँ चुप्प लगाएर गर्ने होइन, हुन्छ कि हुन्न थाहा छैन, होइन, यस येशूको नाममा म ग्रहण गर्दछु, म विश्वास गर्दछु भनेर जब तपाईँले भन्नुहुन्छ तपाईँको जीवनमा त्यस्तै हुनेछ। आमेन। किनकि शैतान चाहिँ चाहँदैन तपाईँको जीवनमा त्यो वचनले काम गरेको। त्यसैले शैतान के गर्छ, वचन सुनिरहेको बेला आउँछ त्यो वचन खोस्नको लागि। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ। त्यो चोर हो, दुष्ट चाहिँ चोर हो, त्यसले चाहिँ वचन चोर्न चाहँदछ तपाईँको जीवनबाट। वचन चोर्यो भने तपाईँको सबै जीवनको सबै कुराहरू चोरेर लिएर जान सक्छ त्यसले। त्यसैले वचन सुन्दाखेरिमा चाहिँ ध्यान दिएर विश्वासको साथमा सुन्नुहोस्। आमेन। तपाईँले लुका 8 हेर्नुभयो भने प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्त आज म तपाईँलाई बताउन चाहन्छु, बिउ छर्नेको दृष्टान्त। लुका 8:5-8 पदसम्म यसरी लेखेको छ, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदै केही बाटोको छेउमा परेर ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभाने थियो। कोही बिउ चाहिँ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुन्नुहोस्। आमेन। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, बिउ छर्नेको दृष्टान्त। यहाँ चाहिँ चार प्रकारका बिउको विषयमा लेखेको छ। एउटा बिउ चाहिँ हो बाटोको छेउमा परेको बिउ, अर्को चाहिँ छ ढुङ्गेनी जमिनमा परेको बिउ, अर्को छ काँडाको बिचमा परेको झ्याङमा परेको बिउ, अर्को छ असल जमिनमा परेको बिउ। यो चार प्रकारका बिउहरूको विषयमा प्रभु येशूले भन्नुभयो। अनि यो भनिसक्नु भएपछि त्यो चेलाहरूले बुझेनन्, के भन्नु खोज्नुभएको हामीले बुझेन भनेर। अनि चेलाले चाहिँ प्रभु येशूलाई सोध्नुहुन्छ। त्यसपछि चेलाले के भन्दछ, 11 पदबाट म तपाईँलाई पढिदिन चाहन्छु। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन। हेर्नुहोस् है, त्यो वचन हो, त्यो जुन बिउ छ छरेको त्यो चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्न त सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भनेर दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छन्। हेर्नुहोस् है, वचन त सुन्यो, सुन्ने बित्तिकै अब के छ, दियाबलस आउँछ अन्त खोसेर लिएर गइहाल्छ। त्यो चाहिँ बाटोमा छरेको बिउ जस्तै हो। सुन्नुभयो तर विश्वास छैन, सुन्नुभयो तर दियाबलसले चोरेर लैसक्यो, ध्यान कहाँ छ कहाँ छ, अनि त्यो वचनले काम गर्दैन। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। हेर्नुहोस् है, ढुङ्गे जमिनको चाहिँ कस्तो हो, यता त्यो वचन सुन्दा आमेन आमेन भने जस्तो लाग्छ, हेर्दाखेरि त झुसिलो जस्तो लाग्छ, त्यो वचन सुन्नेहरू हेर्दाखेरि त राम्रोसँग ग्रहण गरे जस्तो लाग्छ, तर त्यो वचन चाहिँ भित्र हृदयमा नराखेको कारणले परीक्षा र समस्या आउँदा चाहिँ ढलिहाल्छ, काम गर्दैन है। वचन सुन्यो तर त्यसलाई विश्वास गरेर हृदयमा चाहिँ राखेन, जस्ट शारीरिक रूपमा चाहिँ ए आमेन मात्रै भन्यो, हो भन्यो, तर भित्र हृदयमा चाहिँ त्यसले जरा गर्न पाएन अनि समस्याको लागि त्यो ढलिहाल्यो। अनि काँडाहरूका बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छ तर पछि यस जीवनका चिन्ता धन सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। हेर्नुहोस् है, काँडाको झ्याङमा परेको बिउ चाहिँ कस्तो हो, हेर्दाखेरि त राम्रै हो, तर के छ, यता चिन्ता छ, घरको समस्या छ, यता अरू समस्या छ, छोराछोरीको समस्या, श्रीमान श्रीमतीको समस्या, परिवारको समस्या, व्यवसायको चिन्ता, यता चिन्ता, भविष्य के होला, यो के होला, मेरो यो काम के, चिन्ताले गर्दा चाहिँ त्यो वचनले काम गर्नु पाएन। त्यसपछि के हुन्छ, तिनीहरूको फल चाहिँ फल्दैन है, फल नफलाउने विश्वासी हुन्छन्। वचन त सुन्यो तर वचन अनुसारको फल चाहिँ भएन। अनि अर्को छ असल जमिन, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्यता साथ फल फलाउँछन्। आमेन। जमिन, असल जमिन चाहिँ कस्तो हो, वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन्। हेर्नुहोस् है, वचन सुन्नुभयो तर अब बाहिर गएपछि वचन आज के को बारेमा थियो, खै राम्रै थियो, एकदमै आशिषित थियो, तर के थियो थाहा भएन, के सिक्यो राम्रै थियो थाहा भएन, बिर्सिहाल्यो, बिर्सिने होइन, तर हृदयमा निष्कपट र भला हृदयमा त्यसलाई तपाईँले जोगाइराख्नुहुन्छ नि धैर्यता साथ है, तुरुन्तै नफल्ला तर धैर्यता साथ राख्नुभयो भने त्यसले फल दिन्छ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, वचन सुन्दा चाहिँ विश्वास साथ सुन्नुहोस्, विश्वास साथ ग्रहण गर्नुहोस्, त्यसलाई आफ्नो बनाउनुहोस् र हृदयमा राख्नुहोस् र धैर्यता साथ राख्नु भने त्यसले काम गर्छ र तपाईँले फल फलाउनेछ, 100 गुणा फल। आमेन। जब तपाईँले वचन सुन्नुहुन्छ विश्वास साथ तपाईँको जीवनमा विश्वास आउँछ। विश्वास कसरी आउँछ? वचन सुनाइबाट आउँछ। रोमी 10:17 पदले भन्छ विश्वास सुनाइबाट र सुनाइ ख्रिस्टको वचनबाट आउँदछ। जब तपाईँले ख्रिस्टको वचन सुन्नुहुन्छ, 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 विश्वास आउँछ, विश्वास आउँछ, विश्वास आउँछ, अनि तपाईँले फल फलाउन सक्नुहुन्छ। त्यसैले वचन सुन्दा चाहिँ त्यत्तिकै निदाएर यताबाट सुन्यो उता फाल्ने है, सुन्यो बाहिर गएर बिर्सिने, सुनिरहेको छ त हल्ला खल्ला गर्ने होइन। वचन सुन्दा चाहिँ तपाईँले विश्वास साथ म यो मेरो जीवनमा ग्रहण गर्छु, मेरो जीवनमा पुरा भइसकेको छ येशूको नाममा आमेन भनेर तपाईँले भित्र हृदयमा राख्नुभयो भने त्यो वचनले चाहिँ तपाईँको जीवनमा फल फलाउँदछ अनि तपाईँको जीवन आशिषित हुन थाल्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। जय मसीह। God bless you all.